मैले चुच्चे नक्सा बनाएँ भनेर एउटा उफ्रिया छ, अनि त्यसपछि के गरियो त? त्यो प्राप्त गर्ने क्षेत्र हामी कहाँ पुग्यौँ? त्यत्तिकै प्राप्त हुन्छ? यहाँ तिग्रे बजारे त्यो प्राप्त हुन्छ कि कुटनीति एउटा कौशल हामीले देखाउन सक्नुपर्छ। त्यो जुन इपिजी थियो, म प्रधानमन्त्री भएको बेलामा त्यो अवधारणा सुरु गरिएको थियो, त्यसमार्फत सबै विगतका असमान सन्धि सम्झौताहरूको पुनरावलोकन गर्ने, सिमानाहरूको पुनरावलोकन गर्ने, यो पारवान लगायतका मार्गहरूको अवलोकन गर्ने अनि त्यसलाई समष्टिगत ढङ्गले हल गर्ने भनेर जुन बनेको थियो त्यो किन थन्किएर बस्यो? किन त्यसमा किन पहल हामी गरिरहेका छैनौँ? त्यतापट्टि खै हाम्रो संसद कहिले बहस भयो, खै राज्यले कहाँनिर ध्यान दियो? अनि हामीले मैले चुच्चे नक्सा जारी गरिदिएँ भनेर अनि मैले चाहिँ ठुलो राष्ट्रवादी भएँ भनेर अब जनताको बिचमा चुनावमा आउँदैछ। हामीले सबभन्दा बिक्ने कुरा भनेको चाहिँ अत्यन्त यो भौगोलिक राष्ट्रवाद छ। राष्ट्रवाद राम्रो कुरा हो। राष्ट्रिय राज्य रहन्जेलसम्म हामी सबैको पहिलो लोयल्टी दायित्व राज्य राष्ट्रपति नै हुनुपर्छ। तर राष्ट्रियता भनेको भूगोल मात्रै होइन, जनता हो, अर्थतन्त्र हो, सभ्यता हो, संस्कृति हो, साधन स्रोत हो, त्यसको समष्टिगत राष्ट्रियता हो। यही संसदबाट निर्वाचित कार्यकारी प्रमुखले असंवैधानिक तरिकाले दुई दुई पटकसम्म यो प्रतिनिधि सभाको हत्या गर्ने काम भयो। त्यसमा गल्ती कसको थियो? कतै हाम्रो यो शासकीय प्रणाली, निर्वाचन प्रणालीकै त्रुटि त थिएन। हामीले कहीँ त्यस्ता लुपोल त छोडेका थिएनौँ। धन्न हामीले जनताको बलमा, न्यायपालिका सबैको बलमा हामीले बचायौँ। त्यो समीक्षाको एउटा महत्त्वपूर्ण विषय हाम्रो बन्नुपर्छ। न्यायपालिका चेक एन्ड ब्यालेन्स एउटा महत्त्वपूर्ण अङ्ग मानिन्छ। तर एउटा कुरा अत्यन्त महत्त्वपूर्ण कुरा सामान्य हाम्रा महिला सांसदहरूले मात्रै उठाउनु, यो महिलाको कुरा थिएन। हामीले पारित गरेको चाहिँ विधेयकमा महिलाहरूलाई संवैधानिक ढङ्गले नै विभेद गर्न मिल्छ। आमाको नाउँबाट नागरिकता दिँदा यति शर्त राख्न आवश्यक छ। अत्यन्त अपमानित ढङ्गले महिलाले आफ्नो सन्तानको बाबुको परिचय नखुलेको भनेर सो घोषणा गर्न लाग्ने मिल्ने कुरा हो त्यो। आमालाई थाहा हुँदैन सन्तानको बाबु को भन्ने कुरो। फेरि आमाले जन्म दिइसकेपछि आमाको नाउँबाट निशर्त नागरिकता पाउनु पर्दैन, त्यहाँ बाउको आवश्यक किन पर्यो? मान्य सभामुख महोदय, सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले नेपाली इतिहासमा पहिलोचोटि निर्माण गरेको संविधान सभा मार्फत निर्माण गरेको संविधान अन्तर्गत बनेको यो प्रतिनिधि सभाको सम्भवतः हामी अन्त्यतिर आइपुगेका छौँ। त्यसैले यो अवसर भनेको गत 5 वर्षमा हामीले जनताले हामीलाई दिएको जिम्मेवारी, इतिहासले हामीमाथि सुम्पेको जिम्मेवारी हामीले कति इमान्दारितापूर्वक क्षमतापूर्वक प्रयोग गऱ्यौँ, त्यो समीक्षा गर्ने सायद यो अवसर हो। हाम्रो छलफल सायद त्यसमा बढी केन्द्रित हुनुपर्थ्यो। सूचनाको अभावमा, यो बुझाइको अभावमा त्यतापट्टि बढी हामी केन्द्रित हुन सकेनौँ। फेरि पनि सम्मानीय सभामुख महोदय मार्फत म यस हाउसको कहाँ ध्यान आकर्षण गर्न चाहन्छु भने हामीले आफ्नो प्रशंसा त गर्न सक्छौँ, हामीले सबै राम्रो काम गऱ्यौँ, सबै ठिक भयो, सबै ठिकठाक छ भन्न त सक्छौँ, तर हामीले आफ्नै बारे सोच्नु, मूल्याङ्कन गर्नुभन्दा पनि जनताले, सडकको जनताले, खास गरी अहिलेको नयाँ पुस्ताले हामीलाई कसरी हेरिराखेको छ त्यसपट्टि हामीले ध्यान दिन जरुरी छ। मिडियाहरूमा पनि हामीले हेऱ्यौँ भने बडो मार्मिक व्यङ्ग्य हामीमाथि गरिन्छ। आशौच बारेका कुर्सीहरू भनेर मिडियामा आउने गर्छन् र सांसदहरू आफ्नो संसदीय मर्यादा छोडेर अन्य काममा लागेका छन् भन्ने समाचारहरू आउँछन् र सांसदहरूको किनबेच भइराखेको छ भन्ने समाचारहरू आउँछन्। चुनाव आउने क्रममा मानिसहरू विचार, सिद्धान्त, आदर्श, मूल्य मान्यता छोडेर पार्टी फेरबदल गर्दै आफ्नो कुर्सी बचाउने भ्याउनमा लागेका छन् भन्ने समाचारहरू आउँछन्। त्यो कति सत्य हो म टिप्पणी गर्न चाहन्न, तर हामीले आफैमाथि आफैप्रति निर्मम भएर सोच्न जरुरी छ। प्रतिनिधि सभा भनेको जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने सबभन्दा उच्चतम थलो हो।
राज्यका सबै अङ्गहरू, कार्यपालिका, न्यायपालिका, अन्य संवैधानिक आयोग सबै यसैबाट निश्रित हुन्छन् र तिनीहरू सबैलाई नियन्त्रण गर्ने, निगरानी गर्ने यो थलो हुनुपर्थ्यो। तर गत 5 वर्षमा हामीले त्यो गर्न सक्यौँ कि सकेनौँ? अहिले यहाँ जुवारी जस्तो पनि चल्यो। यही संसदबाट निर्वाचित कार्यकारी प्रमुखले असंवैधानिक तरिकाले दुई दुई पटकसम्म यो प्रतिनिधि सभाको हत्या गर्ने काम भयो। त्यसमा गल्ती कसको थियो? कतै हाम्रो यो शासकीय प्रणाली, निर्वाचन प्रणालीकै त्रुटि त थिएन। हामीले कहीँ त्यस्ता लुपहोल त छोडेका थिएनौँ। धन्न हामीले जनताको बलमा, न्यायपालिका सबैको बलमा हामीले बचायौँ। त्यो समीक्षाको एउटा महत्त्वपूर्ण विषय हाम्रो बन्नुपर्छ। न्यायपालिका चेक एन्ड ब्यालेन्स एउटा महत्त्वपूर्ण अङ्ग मानिन्छ, तर हाम्रो न्यायपालिका भित्रभित्र कति खोक्रो रहेछ भन्ने कुरो अहिले जुन महाभियोग प्रकरणमा कुराहरू आइरहेका छन्, बयान आइरहेको छ, समितिले लिइरहेको छ, त्यसले देखाउँछ हाम्रो राज्य सत्ताको अर्को अङ्ग पनि कति मक्किसकेको छ। हामीले केही पनि गरेनौँ म भन्दिनँ, हामीले केही गऱ्यौँ। कछुवा गतिमा हाम्रा केही विकासहरू पनि भए, 19 को 20 कामहरू पनि भए, तर के त्यति पर्याप्त हो? हामीले सायद करिब 102 विधेयक 5 वर्षमा हामीले पारित गऱ्यौँ। अरू 50-60वटा विधेयकहरू थन्किएर बसेका छन्। त्यो हामीले उपलब्धि मान्न सक्छौँ, तर हाम्रा आवश्यकता अनुसारका विधेयकहरू व्यवस्थापिका मुख्य काम हो, त्यो हामीले गर्न सक्यौँ। अहिले नागरिकता विधेयकको कुरा आइरहेको छ। यति एउटा सामान्य विषयमा नागरिकता प्रत्येक नागरिकले पाउनु त सामान्य नैसर्गिक अधिकार हुन्थ्यो नि, तर किन त्यस्तो विषयमा पनि हामी किन विवाद गरिरहेका छौँ? किन दलीय आधारमा, गुटीय आधारमा, क्षेत्रीय आधारमा यो मुद्दा हामीले लम्बाइरहेका छौँ? म आग्रह गर्न चाहन्छु, यस्तो प्रकृति, अत्यन्त क्षुद्र प्रकृतिको काम हामीले नगरौँ। नागरिकता विधेयक अब कुनै पनि कुनै बहाना नगरिकन त्यसलाई हामीले छिटो चाहिँ त्यसलाई जारी गर्नुपर्छ। मलाई विश्वास छ सम्माननीय राष्ट्रपतिजीले त्यो गर्नुहुनेछ। तर मेरो थप कुरा के छ भने हाम्रो पनि यहाँ बहस पुगेका छैन। हौ, हामीले जन्मसिद्धका सन्तानलाई नागरिकता दिने कुरा ठिक थियो, त्यसमा विवाद थिएन, त्यो दियौँ, त्यो हुनुपर्थ्यो। त्यस्तै अङ्गीकृत, वैवाहिक अङ्गीकृत नागरिकता दिने विषयमा पनि हामीले दिनुपर्थ्यो, दिँदै आएको उहिलेदेखि, त्यो पनि ठुलो कुरा थिएन, हामीले त्यो दियौँ। विदेशमा रहने एनआरएनहरूलाई पनि हामीले नागरिकताको व्यवस्था गऱ्यौँ, त्यो पनि सकारात्मक कुरा थियो। तर एउटा कुरा अत्यन्त महत्त्वपूर्ण कुरा सामान्य हाम्रा महिला सांसदहरूले मात्रै उठाउनु, यो महिलाको कुरा थिएन। हामीले पारित गरेको चाहिँ विधेयकमा महिलाहरूलाई संवैधानिक ढङ्गले नै विभेद गर्न मिल्छ। आमाको नाउँबाट नागरिकता दिँदा यति शर्त राख्न आवश्यक छ। अत्यन्त अपमानित ढङ्गले महिलाले आफ्नो सन्तानको बाबुको परिचय नखुलेको भनेर सो घोषणा गर्न लगाउने मिल्ने कुरा हो त्यो। आमालाई थाहा हुँदैन सन्तानको बाबु को भन्ने कुरो। फेरि आमाले जन्म दिइसकेपछि आमाको नाउँबाट निशर्त नागरिकता पाउनु पर्दैन, त्यहाँ बाउको आवश्यक किन पर्यो? अनि यस्तो विषयमा हामीले बहस पनि गरेनौँ, यो ठुलो मुद्दा पनि बनेन। वैवाहिक अङ्गीकृतको बारेमा मैले कुरा गर्दा अन्यथा अर्थ लाग्ला, तर छोरा र छोरीको दम्पतिलाई समानता व्यवहार गर्नु पर्थ्यो कि पर्दैन थियो, त्यो हाम्रो चर्चाको विषय बनेन। यसरी त्यो विधेयकमा पनि हामीले खासै खासै गहिराइमा गएर हामीले ध्यान दिएनौँ। अर्को कुरा, यो जुन टिआरसी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी जुन विधेयक छ, यो कुनै पार्टी विशेषको हो। यो हामीले बृहत शान्ति सम्झौता गरेपछि संविधानको अङ्ग यो बनाएको होइन। हामीले एक वर्षभित्र सम्पन्न गर्नुपर्ने काम 15 वर्ष भइसक्यो, यसलाई लम्ब्याएर राख्ने हो। मैले त अपेक्षा गरेको थिएँ यो केही दिनभित्र यो जारी हुन्छ र त्यो प्रक्रिया अगाडि बढ्छ, तर मैले देखेँ फेरि त्यसमा पनि फेरि राजनीति, फेरि दलीय गुटीय राजनीति गरियो र त्यो टिआरसी र बेपत्ता सम्बन्धी विधेयक हामीले अहिले पनि जारी गर्न सकेनौँ।
ती लाखौँ परिवारहरू, हजारौँ दसौँ हजार परिवार, लाखौँ जनता जो त्यसबाट पीडित छन्, त्यसप्रतिको हाम्रो दायित्व बन्दैन। यो कुनै पार्टी विशेषको हो, माओवादीको मात्रै हो अथवा कुनै एउटा पार्टीको मात्रै विषय हो, यो त राज्यको विषय थियो। त्यसले यसको हामीले किन संवेदनशील हामी बनेनौँ? यस्ता यस्ता अन्य थुप्रै विषयहरू छन्। हो, विधेयककै विषयमा पनि हामीले हाम्रो कर्तव्य ठिक छ हामीले निर्वाह गर्न सकेनौँ। त्यसैले सबै ठिक छ भन्नु सही होइन। हामी सबैले स्कुलमा पढ्ने गर्थ्यौँ एन्डरसनको कथा एम्परर्स न्यू क्लोथ। बादशाह नाङ्गै थिए, तर आसेपासेहरूले बादशाहले अत्यन्त राम्रो लुगा लाएको छ भनेर प्रशंसा गर्थे। बादशाह सडकमा हिँडे, सबैले क्या गजबको लुगा भने, तर एउटा सानो बच्चाले भन्यो बादशाह त नाङ्गै छ। त्यसले अहिले हामीलाई सडकबाट युवाहरूले नाङ्गै छन् भनिरहेका छन्। यो कुरालाई हामीले स्वीकार गर्ने कि नगर्ने? त्यसैले मेरो आग्रह छ, यो 5 वर्षको मूल्याङ्कन गर्दा हामी ठिक ढङ्गले पास हुन सकेनौँ। केही नम्बर त हामीले ल्यायौँ, 25 नम्बर 30 नम्बर त हामी ल्यायौँ होला, तर हामी पास भएनौँ। यो यथार्थ हो। त्यसैले यसलाई हामीले गम्भीरतापूर्वक लियौँ भन्ने मेरो चाहिँ आग्रह छ। म धेरै कुरा राख्नुभन्दा पनि केही कुराहरूमा यो गरिमामय सदनले ध्यान दिनु पर्थ्यो। खास गरी नेपाल जस्तो अत्यन्त जटिल भूराजनीति भएको मुलुकमा एकापट्टि चीन पहिलो शक्तिको रूपमा उदय हुँदैछ, भारत अहिले पाँचौँ बनेर दोस्रो अर्थतन्त्र बन्छ भन्ने प्रक्षेपण गरिँदैछ केही दशकभित्र। यस्तो अवस्थामा यी दुईटा ठुला शक्ति र अमेरिकी जुन विश्व महाशक्ति हो उसको चासो बढेको ठाउँमा यो भूराजनीतिक सन्तुलन कसरी मिलाउने भन्ने विषयमा चाहिँ हाम्रो गहन छलफल भएर एउटै राष्ट्रिय नीति हामीले बनाउनु पर्थ्यो कि पर्दैन थियो। हामी एउटा एमसिसी जस्तो विषयमा हामी महिनौसम्म चाहिँ दलीय आधारमा हामीले लड्यौँ, तर हामीले यी तिनटै मुख्य शक्तिहरूको एउटा नयाँ ढङ्गको शीतयुद्ध यहाँ मडारिँदैछ, त्यसको सन्तुलन मिलाएर आगामी दिनमा देशको स्वाधीनताको रक्षा सँगसँगै यो देशको स्वाधीनताको रक्षाको भौगोलिक स्वाधीनताको मात्रै कुरा होइन, आर्थिक विकास र समृद्धको कुरा पनि त्यहाँ जोडिएको छ। जबसम्म यो सन्तुलन मिलाउन सक्दैनौँ त्यति बेलासम्म यी दुई ठुला बजारसम्म नजोडिएसम्म, डेढ डेढ अरबका जुन दुई ठुला बजार छन् त्यो दुईटा ठुला बजारसम्म नजोडिएसम्म तपाईँ हामीले सोचेको विकास र समृद्धि नेपालमा हुनेवाला छैन, छैन, छैन। जतिसुकै टाउको परे पनि हुनेवाला छैन। त्यसैको निम्ति पनि हामीले यी दुईटा ठुला अर्थतन्त्रसँग हामीले तालमेल मिलाउन सक्नै पर्छ। त्यतापट्टि खोइ हाम्रो बहस भएको हो, खालि हामी सीमाबारे अत्यन्त संवेदनशील हुन पनि पर्छ, किन एउटा उपनिवेशवादको युगमा, राज्य विस्तारको युगमा भूगोलको एक बित्ता जमिनको पनि महत्त्व हुन्थ्यो। त्यसैले हामीले लिम्पियाधुरा कमसेकम नक्सामा समेत भन्ने पनि हामीले सर्वसम्मतिले राखेर एउटा ठुलो काम गऱ्यौँ, एउटा गौरवको विषय हो। तर त्यो प्राप्त गर्न हामीले के पहल गऱ्यौँ? त्यसपछि केही पहल गऱ्यौँ अनि हामी खुट्टा ताना ताना गरेर बसेका छौँ। मैले चुच्चे नक्सा बनाएँ भनेर एउटा उफ्रिया छ, अनि त्यसपछि के गरियो त? त्यो प्राप्त गर्ने क्षेत्र हामी कहाँ पुग्यौँ? त्यत्तिकै प्राप्त हुन्छ? यहाँ तिग्रा बजारे त्यो प्राप्त हुन्छ के? कुटनीति एउटा कौशल हामीले देखाउन सक्नुपर्छ। त्यो जुन इपिजी थियो, म प्रधानमन्त्री भएको बेलामा त्यो अवधारणा सुरु गरिएको थियो, त्यसमार्फत सबै विगतका असमान सन्धि सम्झौताहरूको पुनरावलोकन गर्ने, सिमानाहरूको पुनरावलोकन गर्ने, यो पारवान लगायतका मार्गहरूको अवलोकन गर्ने अनि त्यसलाई समष्टिगत ढङ्गले हल गर्ने भनेर जुन बनेको थियो त्यो किन थन्किएर बस्यो? किन त्यसमा किन पहल हामी गरिरहेका छैनौँ? त्यतापट्टि खोइ हाम्रो संसद कहिले बहस भयो, खोइ राज्यले कहाँनिर ध्यान दियो? अनि हामीले मैले चुच्चे नक्सा जारी गरिदिएँ भनेर अनि मैले चाहिँ ठुलो राष्ट्रवादी भएँ भनेर अब जनताको बिचमा चुनावमा आउँदैछ। हामीले सबभन्दा बिक्ने कुरा भनेको चाहिँ अत्यन्त यो भौगोलिक राष्ट्रवाद छ। राष्ट्रवाद राम्रो कुरा हो। राष्ट्रिय राज्य रहन्जेलसम्म हामी सबैको पहिलो लोयल्टी दायित्व राज्य राष्ट्रपति नै हुनुपर्छ। तर राष्ट्रियता भनेको भूगोल मात्रै होइन, जनता हो, अर्थतन्त्र हो, सभ्यता हो, संस्कृति हो, साधन स्रोत हो, त्यसको समष्टिगत राष्ट्रियता हो।